Subscribe and press the bell icon to never miss any update.
मैले के गरेको छु भन्ने कुरा हो मेरो दायित्व र जिम्मेवारी भनेको देशको लागि, जनताको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय स्वाभिमानको लागि, नेपाली जनताको पहिचानको लागि, अधिकारको लागि। नेपाली भूमि भारतले पनि अतिक्रमण गर्न पाउँदैन, गऱ्यो भने पनि फिर्ता ल्याउनुपर्छ भन्ने बहस गर्ने पत्रकारको, भारतीय नेतालाई चुनौती दिने पत्रकार।
यस्तो
नेपालको भूभाग भारतले किन मिच्यो, तपाईँहरू किन मौन हुनुहुन्छ?
भनेपछि इन्कम चाहिँ कति होला त उहाँको भन्ने एउटा सबैमा छ के छ?
केही पनि छैन, जिरो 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 जिरो।
इन्कमै नभइकन काम गरिरहनु भएको छ त। तपाईँको यो अलिकति चर्को स्वर आउनुको कारण के हो? यो चर्को स्वर अलिक जसलाई पनि त्यसै फेरि मान्छे ब्लड प्रेसर ठाउँको ठाउँ ढल्यो भने त गाह्रो पर्छ नि, गाह्रो पर्छ नि।
त्यो मेरो शैली हो। आसन ढल्या छैन,
एउटा जिज्ञासा मान्छेलाई, जस्तो तपाईँले चाहिँ प्रधानमन्त्री ओलीको अन्तर्वार्ताको लागि निकै प्रयास गरिरहनु भएको छ तर पाउनु भएको छैन रे भन्ने सुनेको छु, हो यो?
गलत हो। मैले यदि चाहेको भएछ नि म भोलि नै लिन सक्छु, तर
प्रधानमन्त्रीसँग तपाईँको अन्तर्वार्ता चाँडै नै आउँछ, चाँडै नै।
आउँछ आउँछ चाँडै।
स्वागत छ तपाईँलाई क्यानाडा नेपालमा। जस्तो बिहानदेखि बेलुकासम्म तपाईँ धेरै खट्नुहुन्छ होइन, यो खट्दाखेरि चाहिँ एउटा जिज्ञासा हुने गरेको छ, यो इनर्जी चाहिँ यत्रो इनर्जी कहाँबाट आउँछ तपाईँलाई भनेर एउटा त्यो धेरै जिज्ञासाहरू देखेको छ। यो यसमा कस्तो के भन्नुहुन्छ, कसरी आउँछ यस्तो इनर्जी तपाईँलाई?
काममा, इमान्दारितामा, निष्ठामा, समर्पणमा, सकारात्मक सोचमा, व्यस्ततामा मान्छेको इनर्जी हुन्छ। जो मान्छे 24 घन्टामा 20 घन्टा, 18 घन्टा, 19 घन्टा काम गर्छ, त्यो मान्छे एकदम अलवेज इनर्जी प्राप्त हुन्छ।
जस्तो भन्छन् नि त थोरै सुत्दाखेरि चाहिँ इनर्जी आउँदैन रे होइन, त्यो एउटा त वैज्ञानिक मत पनि छ। तपाईँको त जुन रेकर्ड हेर्दाखेरि त धेरै कम समय सुत्नुहुन्छ, दिनमा 4 घन्टा सुत्नुहुन्छ, तर 4 घन्टा सुत्दाखेरि पनि तपाईँलाई त्यत्रो इनर्जी चाहिँ कसरी, साइन्सले नै एउटा फेल हुनु भएको छ नि तपाईँले त।
4 घन्टा सुत्छु म, 4 घन्टा मित्र होइन, नेपालमा मात्र होइन, विश्वकै कुरा गर्छु म, तपाईँलाई थाहा छ। विज्ञानको कुरा गर्दा, प्रविधिको कुरा गर्दा, टेक्नोलोजीको कुरा गर्दाखेरि विश्वमा पछिल्लो समय अनुमानहरू हुन थालेको छ, बहसहरू हुन थालेको छ। तर म 4 देखि 4.5 घन्टा मात्रै सुत्छु अहिलेसम्म। मेरो एज भनेको 45 वर्ष नागिसक्यो, मलाई केही पनि भएको छैन।
त्यति कम समय सुत्दा पनि तपाईँलाई केही पनि छैन, तपाईँ एकदम,
एकदम म बिहानदेखि बेलुकासम्म उस्तै हुन्छु।
तपाईँलाई एक्सर्साइज चाहिँदैन?
बिहान उठ्दाखेरि एक्सर्साइज पनि म गर्न भ्याउँदिनँ।
चाहिँदैन।
अहिलेसम्म गरेको छैन एक्सर्साइज मैले,
त्यसो हुँदा पनि तपाईँको हेल्थ पुरै मेन्टेन छ।
एकदम राम्रो छ।
यसको कारण के हो त भन्नुहोस् न?
कारण के भन्दाखेरि तपाईँले खोज्नु पऱ्यो नि त। ऋषि धमलाको हेल्थमा, सृजनशीलतामा अझै पनि केही कमी भएको छैन।
अथवा खानपानको कारणले पो हो कि
खानपानको कुरा गर्नुहुन्छ भने म धुम्रपान गर्दिनँ, मद्यपान गर्दिनँ, कहिले पनि म रक्सी खान्न, चुरोट खान्न, सिगरेट खान्न, पान पराग पनि खान्न, सुपारी पनि खान्न।
भन्नाले त्यही कारण हेल्दी हुनुभएको, त्यही कारण हेल्दी हुनुभएको।
त्यो तपाईँ अनुमान गर्नुहोस्।
त्यही त एक किसिमले त साइन्सले नै फेल खायो नि त। 4 घन्टा सुतेर त कसैले पनि पुग्दैन, डायबिटिज आउँछ, ब्लड प्रेसर आउँछ, दुनियाँ कुरा गर्छन्, 40 घटेपछि त आउँछ, तर तपाईँलाई त्यो केही पनि देखिएको छैन।
छैन
अनि यस्तो कोरोनाको महामारीमा पनि यसरी खटिरहनु भएको छ होइन, तपाईँलाई अलिकति भित्र मनमा डर जस्तो मलाई केही हुन्छ कि भन्ने टाइपको त्यस्तो नेगेटिभ फिलिङ तपाईँलाई एउटा पनि आउँदैन तपाईँलाई?
एकदम। म फिल्डमै गएर रिपोर्टिङ गरिरहेको छु, अन the स्पटमै गएर रिपोर्टिङ गरिरहेको छु, भाषण गरिरहेको छु, सामाजिक दूरी पनि कतिपय ठाउँमा जाँदाखेरि त आज पनि अब एउटा सडक बसमा गएँ, सडक बसमा म वक्ता थिएँ।
त्यही त तपाईँलाई। हजुर
अब धेरै मान्छेहरूले मलाई फोटो खिच्न पनि आए होइन, तर अब मैले फोटो खिच्नेबाट म त भाग्न त मिलेन, जानै पर्यो।
हजुर, जानै पऱ्यो भिडमा त।
तर पनि म किन भन्दाखेरि आत्मविश्वास सबभन्दा ठुलो कुरा हो मानिसको।
हजुर, विथआउट मास्क हिँडिरहनु भएको छ तपाईँ, त्यहाँनिर फोटो खिच्दा त मास्क लगाएर त खिच्न मिलेन होला।
एकदम मैले मास्क लगाएर खिच्छु भनेको मानेनन्। हामीले चिन्नु पऱ्यो नि दर्शकले तपाईँहरूलाई, मास्क खोल्नुहोस् भन्यो भने मैले खोलेर फोटो खिचेँ।
भने मास्क खोल्नुहोस् भन्नुभयो त्यहाँ। हजुर, तपाईँको कारणले परिवार पनि त सङ्क्रमित हुन सक्ने एउटा सम्भावना छ नि त, त्यतातिर तपाईँले सोच्नुहुन्न?
होइन, हुनसक्छ, किनभने मलाई धेरैले भनेका छन्, परिवारले पनि भनेको छ। म त धेरै नेताहरूसँग कुराकानी गर्छु।
हजुर,
अब मैले लकडाउनको बेलामा प्रचण्डसँग भेटेर अन्तर्वार्ता लिएँ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले कुराकानी गरेँ, शेरबहादुर देउवासँग मैले भेटेर कुराकानी गरेँ, देशका सबै शीर्ष नेताहरूसँग मैले भेटेर कुराकानी गरेँ, अन the स्पटमै अन्तर्वार्ता लिएँ। लकडाउनकै बेलामा हरेक तर तबकासँग मेरो चाहिँ अन्तर्क्रिया भइरहेछ, कुराकानी भइरहेछ, म बहस गर्छु। तर पनि मैले भेटेरै, किनभने मान्छेहरू अब जुममा लिन्छन्, कतिपय भाइबरमा लिन्छन्, वाट्सएपमा लिन्छन् होइन, विभिन्न टेक्नोलोजीहरू प्रयोग गर्छ नि अन्तर्वार्ता लिँदाखेरि पछिल्लो समय त प्रविधि।
तर तपाईँ निडर भएर फिल्डमै गएर गरिरहनु भएको छ
म फिल्डमै गएर अन the स्पटमै गएर म यहीँ स्टुडियोमा बोलाएर नेताहरूसँग अन्तर्वार्ता लिन्छु, भन्छु आउनुहोस्, टेलिभिजनमै आउनुहोस्, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा आएर सहभागी हुनुहोस्।
भने तपाईँको लागि सबैभन्दा प्यारो चाहिँ पेसा भयो, त्योभन्दा प्यारो तपाईँलाई केही पनि छैन।
पेसा हो त्यो, पेसाले नै आज ऋषि धमलालाई समाजमा पहिचान दिएको हो नि त।
पेसाभन्दा प्यारो तपाईँको लागि केही पनि छैन, तपाईँको ज्यान पनि छैन, परिवार पनि छैन।
होइन, म मेरो लागि पेसा हो सबभन्दा ठुलो कुरा। आजसम्म मैले परिवारलाई समय दिनै पाएको छैन। मेरो परिवारले आजसम्म मसँग एक दिन बसेर खान पाएको छैन, घुम्न पाएको छैन। मैले विवाह गरेको पनि 6.5 वर्ष 7 वर्ष पुग्न लागिसक्यो।
कहिलेकाहीँ त यसो पर्सनल लाइफ नहुँदाखेरि खिन्न पनि लाग्ला नि त मनमा, जस्तो।
मेरो दायित्व र जिम्मेवारी बढ्यो नि त।
मेरो जिम्मेवारी के त? समाज हो, देश हो, जनता हो।
भनेपछि देशको लागि चाहिँ परिवार।
म देश र जनताको लागि कहिलेकाहीँ सोध्छु, ओहो मेरो काम, मेरो उत्पन्न, मेरो उत्पत्ति, मेरो जन्म किन भयो?
हजुर
यो देश र जनताको लागि हो, पत्रकारिता गर्नको लागि हो। त्यसैले मेरो सोचमा आमूल परिवर्तन आयो, सकारात्मक सोच आयो। मलाई कति ठाउँबाट निम्ता आउँछ विदेश आउनु पऱ्यो भनेर। अहिले त लकडाउन छ, कोरोनाको सङ्क्रमण छ विश्वमा होइन, तर पनि म यात्रा गर्न अहिलेको अवस्थामा छ नि सम्भव पनि छैन, अब गर्न पनि मान्छेले गर्दैन।
हजुर।
तर पनि अब कोरोना अघि, सङ्क्रमणको अघि, लकडाउन अघि मलाई 3-4 महिना अघि पनि धेरै देशबाट निम्ता आएको थियो। ऋषि धमलाजी अमेरिका आउनु पऱ्यो, ऋषि धमलाजी बेलायत आउनु पऱ्यो, ऋषि धमलाजी जापान आउनु पऱ्यो, ऋषि धमलाजी युरोप आउनु पऱ्यो, जर्मन आउनु पऱ्यो। धेरै ठाउँबाट फोन आउँछ मलाई, धेरै ठाउँबाट निम्ता आउँछ, भारत आउनु पऱ्यो, चिन आउनु पऱ्यो। अह मैले भनेको छु मेरो काम भनेको पहिला देशप्रतिको उत्तरदायित्व जिम्मेवारी हो।
तर अलिकति भारततिर चाहिँ अलिकति बढी भ्रमण गर्नुहुन्छ भन्ने जस्तो पनि तर्कहरू त सुनिन्छ तपाईँमाथि।
होइन, तर्क आउँछ, तर राष्ट्रियताको बारेमा नेपालमा चलेको बहसको बारेमा सबभन्दा बढी चाहिँ भारतीय नेतालाई सोध्ने पत्रकार को हो त? अहिले धेरैले भारतीय नेताहरूको अन्तर्वार्ता लिन थाले नि त, बुद्धिजीवीहरूको अन्तर्वार्ता लिन थाले नि त।
त त्यो ट्रेन्ड चाहिँ तपाईँले सुरु गर्नुभएको होइन?
तर सुरुवात त कसले ल्याएको? नेपालको इतिहासमा हेर्नुहोस्, भारतीय गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर राजनाथ सिंह, नेपालमा नाकाबन्दी थियो। राजनाथ सिंहजी नेपालमा नाकाबन्दी किन गर्नुभयो, नेपाली जनतालाई किन दुःख दिनुभयो भनेर प्रश्न गर्ने पत्रकार हो ऋषि धमला।
सबभन्दा
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दाखेरि तपाईँ नेपाल भारत सम्बन्धको लागि एकदम राम्रो बनाउनको लागि पहल गर्नुहोस्, सुमधुर प्रगाढ बनाउनको लागि पहल गर्नुहोस्, नेपाल भारत सम्बन्ध नबिगार्नुहोस्, सोच परिवर्तन गर्नुहोस् भनेर भन्ने पत्रकार ऋषि धमला हो। भारतीय नेताहरू तपाईँलाई थाहा, सबै नेताहरू
तपाईँले त्यसो भनेर राष्ट्रियताको पक्षमा उभिएँ भनेर जस्तो भन्नुभयो, तर तपाईँमाथि नै फेरि चाहिँ भारततिर चाहिँ बढी झुकाव छ भनेर आइरहेको छ त।
भन्नेले के भन्छन् म त्यति लाग्दिनँ।
जस्तो युट्युब हजुर हजुर, जस्तो युट्युबमा कमेन्टहरू जति पनि आउँछन् त्यो तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न, पढ्नुहुन्छ कि पढ्नुहुन्न?
सुन्नुहोस् न, राष्ट्रियताको बारेमा मलाई सिकाउनु पर्दैन, यो देशको होइन। युट्युबमा कमेन्टहरू आउला, प्रतिक्रियाहरू आउला, सुन्नुहोस् न, युट्युबमा आएको कमेन्ट प्रतिक्रिया मेरो लागि छ नि मार्गदर्शन पनि हो।
त्यो पढ्नुहुन्छ कि पढ्नुहुन्न? तपाईँले तर पढ्नुहुन्छ?
म सुन्नुहोस् न, म पढ्न भ्याउँदिनँ, आजसम्म मैले पढाएको छैन।
पढ्नुहुन्न।
सुन्नुहोस्, अब तपाईँ हेर्नुहोस्, समग्र रूपमा हाम्रो देशमा 3 करोड नेपाली जनता छन्। मेरो कार्यक्रम भनेको रेडियो नसुन्ने कोही छैन, बिहान सधैँ 7 बजे नेपाली बस। तपाईँ सर्वे गर्नुहोस्, देशको प्रधानमन्त्रीदेखि एउटा गाउँको किसानले ऋषि धमलाले के बोल्यो भनेर त्यो कार्यक्रम सुन्नुहुन्छ। त्यहाँ मैले बोल्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रम आजको दिनमा म 3वटा 4वटा सो गर्छु एक दिनमा। कुनै पनि मान्छे देखाइदिनु टक सो भन्छु म, हाई लेभलको क्वालिटीको टक सो, दिनमा 4 घन्टा बहस गर्ने पत्रकार भन्छु म है,
जस्तो पत्रकारिताको विषयमा तपाईँमाथि कुनै शङ्का रहेन, तर एउटा कुरा के आयो भन्दाखेरि युट्युबमा त जसले तपाईँले हाल्नुहुन्छ कन्टेन्ट त्यसमा कमेन्ट त लाइभ आउँछ नि त, जस्तो कमेन्ट त मान्छेले गर्न सक्छ, तर पत्रिकामा एफएममा त सक्दैन।
बौद्धिक बहस। सुन्नुहोस् न, तपाईँ हेर्नुहोस्, सुन्नुहोस् न, अहिले तपाईँलाई म प्रश्न रूपमा भन्छु, सुन्नुहोस् न, कसले के भन्ने भन्ने कुरा म व्याख्या गर्दिनँ क्या, मैले के गरेको छु भन्ने कुरा हो मेरो दायित्व र जिम्मेवारी भनेको देशको लागि, जनताको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय स्वाभिमानको लागि, नेपाली जनताको पहिचानको लागि, अधिकारको लागि।
भन्नुहोस् त। हजुर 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 हजुर।
नेपाली भूमि भारतले पनि अतिक्रमण गर्न पाउँदैन, गऱ्यो भने पनि फिर्ता ल्याउनुपर्छ भन्ने बहस गर्ने पत्रकारको खुला बहस गर्ने, खुलम खुला भारतीय नेतालाई चुनौती दिने पत्रकार राजनाथ सिंहदेखि छ नि अमित शाहसम्मलाई हेर्नुहोस् इतिहास, डिप्लोमेट्सहरूलाई, त्यहाँको विज्ञहरूलाई, सीमाविदहरूलाई, सुरक्षाविदहरूलाई, पूर्व राजदूतहरूलाई हेर्नुहोस् न इतिहास।
तपाईँलाई यो कहिलेकाहीँ यस्तो हजुर तर अलिकति तपाईँलाई त्यो गाली खाएको देख्दा अलिकति चित्त चाहिँ अलिकति दुख्दैन?
के को गाली?
जस्तो कमेन्ट युट्युब कमेन्टमा जति गाली आउँछन् त्यो देख्दा तपाईँलाई
गाली सुन्नुहोस् न, सुन्नुहोस् न, युट्युबमा तपाईँ मेरो एउटा इन्टरभ्यूमा ल 5000ले कमेन्ट गर्ला एउटा इन्टरभ्यूमा, मेरो इन्टरभ्यू खै 25 लाख पनि हेरेको छ मान्छेले।
हजुर
तपाईँ 25 लाखलाई मान्यता दिनुहुन्छ कि 5000लाई?
भनेपछि त्यो नकारात्मक
एउटा अन्तर्वार्ता मेरो 3 लाखले हेरेको होला। तपाईँ सुन्नुहोस् न, 1000 मान्छेको कमेन्टलाई हेर्नुहुन्छ कि 3 लाख मान्छेको जनमतलाई हेर्नुहुन्छ तपाईँ?
कमेन्ट केही पनि होइनन् उसो भए। हजुर,
सुन्नुहोस् न, त्यतातिर ध्यान दिनुपर्छ क्या। विरोध कसको भएको छैन विश्वमा? सीमाको कुरा गर्दा छ नि सबभन्दा पहिला बहस गर्ने मान्छे ऋषि धमला हो। हेर्नुहोस् रिपोर्टर्स क्लबमा गएर फाइल पल्टाएर हेर्नुहोस्।
अलिकति यहाँनिर हजुर
काला पानीको बारेमा सुन्नुहोस्, काला पानीको बारेमा 15 वर्ष पहिले रिपोर्टर्स क्लबमा चिनिया राजदूतले आएर बोलेको छ। अहिले त चिन पनि ब्याक भयो। लिम्पियाधुरा लिपुलेख काला पानी नेपालको भूभाग हो भनेर बोलाउने मान्छे ऋषि धमला हो। तथ्याङ्क छ, कान्तिपुरमा मेन्यु छापेको छ चिनिया राजदूतको, मैले गरेको कान्तिपुरमा मेन्यु छापेको छ।
भन्नाले यो बहस तपाईँले पहिले सुरु गर्नुभएको थियो,
केबी राजालाई सोध्नुहोस्, निवर्तमान राजदूत के पूर्व राजदूतलाई।
अनि किन यत्रो वर्ष किन सेलायो त? जस्तो बिचमा किन सेलायो त यत्रो वर्ष? तपाईँले पहिले सुरु गरिसक्नु भएको रहेछ।
मैले त बारम्बार सुरु गरेको छु। म त भारतमा जाँदाखेरि सिमाना कसरी आजको दिनमा छ नि सीमाको विवाद कसरी अन्त्य गर्ने, समस्या कसरी समाधान गर्ने, कालापानीको बारेमा सबभन्दा बढी बहस गर्ने मान्छे ऋषि धमला। बढी भारतीय सेना त्यहाँबाट फिर्ता आउनुपर्छ।
त्यसो भए तपाईँ यसमा अलिकति बौद्धिक क्षेत्र तपाईँको बढी छ। जस्तो यो कालापानी लिपुलेख छ, यस के अब नक्सा त सार्वजनिक भयो।
होइन, मेरो तर्क कहाँनिर सुन्नुहोस् है, पहिला यो क्लियर गर्नुहोस् तपाईँ।
भन्नुहोस् त।
नेपालको भूभागमा छ नि आजको दिनमा एक इन्च पनि जमिन छ नि कसैले मिच्न पाउँदैन, भारतले पनि चिनले पनि।
हजुर
त्यो खबरदारी मैले बारम्बार गरेको छु। र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि मैले पछिल्लो समय मलाई धेरै मिडियाहरूले अन्तर्वार्ताको लागि आग्रह गरेको थियो सीमा विवादको बारे। मैले भने म आफ्नो टेलिभिजनमा बोल्छु, रेडियोमा बोल्छु भनेर मैले बोलेको थिइनँ। आज तपाईँले मलाई अन्तर्वार्ता लिन आउनुभयो, किनभने अब तपाईँ अथवा तपाईँको टिमसँग मेरो एउटा जुन सम्बन्ध छ मैले तपाईँलाई अन्तर्वार्ता दिएँ।
हजुर हजुर हजुर
मेरो भनाइ कहाँनिर हो भन्दाखेरि पछिल्लो समयको कुरा गर्छु है तपाईँसँग।
हजुर।
काश्मीर विवादमा भारतले राजनीतिक नक्सा सार्वजनिक गर्यो र त्यतिखेर लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली भूभागलाई भारतीय नक्सामा राखेपछि मैले सबभन्दा पहिला बहस गरेको रिपोर्टर्स क्लबमा मैले पहिला, हेर्नुहोस् है तथ्याङ्क, अरू कसैले गरेको थिएँ, पहिलो बहस गर्ने मान्छे म हो, न्युज लेखेको थिएँ, तर बहस, बौद्धिक बहस, सबै मान्छेले बोलाएर नेपालको भूभाग भारतले किन मिच्यो, तपाईँहरू किन मौन हुनुहुन्छ?
अरू कसैले गरेको थिएन, तपाईँले पहिलोचोटि गर्नुभयो। भनेपछि राष्ट्रवादको सिलसिलामा तपाईँ जसरी अरू कोही पनि अगाडि बढ्न सक्दैन तपाईँ जति।
ऋषि धमलालाई कसैले सिकाउनु पर्दैन, होइन त्यसो भन्दिनँ म।
हजुर।
नेपाली जनता राष्ट्रियताप्रति अटुल छन्, चट्टान अडे जस्तो गरिछन् नि, अडिन तयार छन्। त्यसैले ऋषि धमला पनि त्यसमा छ नि, नेपाली जनताको पक्षमा हो।
भनेपछि ऋषि धमलाजीको राष्ट्रवादमा कसैले पनि शङ्का गर्नु पर्दैन। भारत गएर आउनु होला, जानु होला, त्यो आफ्नै आफ्नै ठाउँमा जो पनि जान्छ, तर त्यसमा
सबै जनतालाई थाहा छ। होइन, त्यो त जो पनि जान्छ। के अहिले प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गर्नु भने फोन उठाउनुहुन्न, कुरा नगर्ने कुटनीतिमा? तपाईँलाई थाहा छ नि त, होइन, चीन र भारतको बिचमा सीमा विवाद त छ नि, द्वन्द्व छ नि, वार्ता त भइरहेको छ नि, वार्ता भएको छैन, सबै पक्षको बिचमा वार्ता भएको छैन।
भन्नाले कूटनीतिक वार्ता गर्नको लागि तपाईँ जानुहुन्छ? भइरहेको छ, भएको छ। हजुर।
वार्ता त म भन्छु नेपालले पनि तत्काल भारतसँग वार्ता गर्नुपर्छ, भारतले पनि नेपालसँग वार्ता हुन तयार पार्नुपर्छ आफूलाई। आज परराष्ट्र मन्त्रीले भन्नुभयो नि त स्पष्ट रूपमा भारत वार्ता गर्न तयार छैन भनेर।
भारत चाहिँ किन तयार छ? तपाईँ त बुझ्नुभएको मान्छे, जस्तो भारत चाहिँ किन वार्ता गर्न तयार छैन त तपाईँको बुझाइमा?
त्यसमा त भारतको कमी कमजोरी छ। भारत वार्ता गर्न तयार हुनुपर्छ, वार्ताको लागि भारत एकदम सशक्त रूपमा आउनुपर्छ।
भन्नाले कतै यो वार्ता गर्न तयार नहुनुको पछाडिको कारण चाहिँ यो दिनुपर्छ भनेर हो त? भन्नाले जमिन जुन फिर्ता गर्नुपर्छ भनेर हो त?
होइन, जमिन त ढिलो चाँडो नेपाल र नेपालीले पाउँछ, ढुक्क हुनुहोस्।
100% पाउँछ।
लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको भूभाग हो, नेपाली जनताले लिन्छन्, कूटनीति माध्यमबाट वार्ता गरेर लिन्छन्। उच्च नेतृत्वमा वार्ता हुनुपर्छ, भारतलाई कन्भिन्स गर्नुपर्छ, नेपालको भूभाग हो फिर्ता गर भनेर।
वार्ता हुन्छ, वार्ता हुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ हाम्रो नेताहरूले, हाम्रो नेताहरूले सक्नुहुन्छ।
सकिन्छ, सकिन्छ, नेताहरूले गर्नुपर्छ। होइन, कूटनीति चातुर्य त छ नेपाली नेताहरूलाई। म फेरि अहिले राष्ट्रियताको बारेमा छ नि, म आरोप लगाउन चाहन्दिनँ है।
हजुर।
देश एक ढिक्का छ, अभूतपूर्ण एकता छ नेपालमा, वार्ता गरेर ल्याउन सक्नुहुन्छ, छ, वार्ता गरेर नेपालको भूभाग फिर्ता आउँछ।
भन्नाले हाम्रो नेताले त्यो लेभलमा वार्ता गरेर ल्याउन सक्नुहुन्छ भन्ने विश्वास तपाईँलाई छ नेताहरूप्रति?
त्यो किसिमको चातुर्यता छ, कूटनीतिक कौशलता छ नेताहरूमा छ।
नेताहरूमा विश्वास छ तपाईँलाई, पूर्ण विश्वास छ।
मलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा ओलीको यो राष्ट्रियताप्रतिको जुन उहाँको अडान छ नि, त्यसको म प्रशंसा गर्न चाहन्छु। उहाँले लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपाली जनतालाई फिर्ता ल्याएर देखाउनुपर्छ।
भनेपछि तपाईँको नजरमा प्रधानमन्त्री केपी ओली असाध्यै राष्ट्रवादी हुनुहुन्छ होइन त?
होइन, राष्ट्रवादी हो नि, सबै राष्ट्रवादी होइन, त्यो भन्दिनँ म।
हुनुहुन्छ भने सबैभन्दा राष्ट्रवादी हुनुहुन्छ कि अथवा के हुनुहुन्छ? हजुर।
हाम्रा देशका नेताहरूलाई म भन्छु, नेताहरूका कमी कमजोरी होला, उहाँहरू पनि भगवान् होइन, दुधले धोएको कोही पनि छैन, कोही पनि छैन।
हजुर।
कमी कमजोरी जसको पनि छ राजनीतिमा, मोदीको पनि छ, ट्रम्पको पनि छ, सी जिनपिङको पनि छ, कमी कमजोरी कसको हुँदैन? पुटिनको नि छ, शक्तिशाली मान्छे हो विश्वको, नेपालको ओलीको पनि होला, प्रचण्डको पनि होला, शेरबहादुर देउवाको पनि होला। तर राष्ट्रियताप्रति नेपाली नेताले चालेको कदम र अडानप्रति हामीले अहिले विरोध गर्ने होइन, हामीले सपोर्ट गर्ने।
अनि जस्तो एकपल्ट तपाईँकै शैलीमा जस्तो यो लिम्पियाधुरा कालापानी नक्सा त सार्वजनिक भयो, तर यो चाहिँ कति बेला फिर्ता आउला त, कति समय अवधिभित्रमा आउला तपाईँको विचारमा जस्तो कस्तो होला, के होला त, के होला त?
समय लाग्छ, सीमा विवाद भनेको आजको भोलि हुन्छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालले गुमाएको कति वर्ष भयो?
जस्तो तपाईँले भन्नुभयो कि केपी शर्मा ओली प्रधानमन्त्री जस्तो राष्ट्रवादी हुनुहुन्छ।
कति वर्ष भन्नुहोस् न, कति वर्ष भयो? 60 वर्ष भइसक्यो नेपालले गुमाएको। फिर्ता ल्याउनको लागि 5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, लाग्छ समय,
प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा आएन भनेदेखि त फेरि नआउला त तपाईँको भनाइअनुसार त।
आउँछ।
अर्को सरकार चेन्ज भए पनि आउँछ।
नेपालमा होइन, जुनसुकै व्यक्ति प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टीको सरकार भए पनि नेपाल अब एक ढिक्का छ।
यसमा यदि भारतबाट चलखेल केही भयो भने
संविधानै संशोधन भएर वैधानिकता प्राप्त गरिसक्यो क्या लिम्पियाधुरा नेपालको भनेर। अब जोसुकै प्रधानमन्त्री भए पनि त्यो लिम्पियाधुरा नेपालकै हो, होइन?
होइन, नक्सामा चाहिँ हुने तर फिल्डमा चाहिँ नहुने भयो भने
त्यसको लागि त कूटनीतिक चातुर्यता भने त मैले वार्ता वार्ता वार्ता
प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा पछिको अरूमा त्यस्तो चातुर्यता होला त?
छ छ होइन।
हुने भए त पहिला किन भएन त, अहिले कसरी भयो?
हाम्रो देश त फरेन पोलिसीमा छ नि, एकरूपता छ नि त।
हजुर,
नेपालमा राष्ट्रिय सहमति छ नि त। जोसुकै प्रधानमन्त्री होस्, जोसुकै परराष्ट्र मन्त्री होस्, म प्रदीप गेवालीको पनि खुलेर प्रशंसा गर्न चाहन्छु। उहाँले राम्रो काम गर्नुभएको छ,
भन्नाले यदि काङ्ग्रेसबाट शेरबहादुर देउवाजी आउनुभयो प्रधानमन्त्रीमा भने पनि उहाँले पनि गर्नुहुन्छ, गर्नुहुन्छ, जसले पनि गर्नुहुन्छ,
उहाँले पनि गर्नुपर्छ, शेरबहादुर देउवाले पनि गर्नुहुन्छ, प्रचण्डले पनि गर्नुहुन्छ, एकदम मलाई विश्वास छ। माधव नेपाल आए पनि गर्नुहुन्छ, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि, झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि पनि गर्नुहुन्छ, ईश्वर पोखरेल हुँदा पनि प्रधानमन्त्री हुँदा गर्नुहुन्छ।
जसले पनि गर्नुहुन्छ भनेदेखि हजुर, जसले पनि गर्नुहुन्छ, जसले पनि गर्नुहुन्छ भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै भनेपछि
सबैले भोलि रामचन्द्र पौडेल हुँदा, शशाङ्क कोइराला हुँदा, प्रधानमन्त्री जोसुकै भए पनि नेपालबाट अब भारतसँग डिल गर्दा विगतको वर्तमानको सबै प्रमाणहरू हेरेर, यथेष्ट प्रमाण छ नि त, लिम्पियाधुरा नेपालको भन्ने कुरा सबै छ, अनि वार्ताको टेबलमा बस्ने
हजुर, भनेपछि तपाईँको भनाइ अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै यो गर्नुहुन्छ भन्ने कुरा होइन, जसले पनि गर्नुहुन्छ, जसले पनि गर्नुहुन्छ।
होइन। म त्यसो भन्दिनँ। सुरुवात नक्सा जारी गरेर, संविधान संशोधन गरेर मुलुकमा अभूतपूर्ण एकता, राष्ट्रिय एकता कसले कायम गर्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसलाई निरन्तरता दिनुपर्छ। जोसुकै प्रधानमन्त्री हुँदाखेरि पनि संवाद गर्नुपर्छ, मोदीलाई कन्भिन्स गर्नुपर्छ, मोदीलाई भन्न सक्नुपर्छ नेपालको भूभाग फिर्ता गर्नुहोस्, हिम्मत गर्नुहोस्, नेपाली जनताको मन जित्नुहोस्। जसरी सीमा विवादमा बङ्गलादेशसँग भारतले सहमति गर्यो, त्यसै गरी नेपालसँग सहमति गर्नुहोस्। नेपाली जनता 3 करोड नेपाल यी जनता छ नि, धर्म संस्कृति रीतिरिवाजप्रति तपाईँलाई थाहा छ प्रतिबद्ध छन्। नेपालको त भन्ने हो नि, भारतसँग धेरै कुरा मिल्छ, रीतिरिवाज मिल्छ, धर्म संस्कृति मिल्छ, रोटीबेटीको सम्बन्ध छ, के छैन नेपाल भारत सम्बन्धमा, के मिल्दैन?
अब यो रोटी बेटीकै सम्बन्धमा जस्तो नागरिकताको कुरा छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ त, कसरी हुनुपर्छ नागरिकता
होइन, नागरिकता विधेयक आइसकेको छ। अब यसमा विवाद गर्न चाहन्न, बहसमा पनि म उत्रिन चाहन्न। संविधानमा 7 वर्ष राखिएको छ। कुनै पनि नेपाली पुरुषले विदेशी महिलालाई, नारीलाई बिहा गरेर बुहारी बनाएर ल्याइसकेपछि नागरिकता लिन 7 वर्ष कुर्नुपर्छ। अब त्यो विधेयकमा आयो, अब संसदमा छलफल होला, त्यसमा तलमाथि पनि होला, दलीय सहमति होला नि त, होइन?
होला?
अहिले काङ्ग्रेस र जनता समाजवादी पार्टी विपक्षीय छ।
तपाईँको चाहिँ पर्सनल भ्यू सोधेँ मैले, के छ तपाईँको पर्सनल भ्यू?
होइन, मेरो व्यक्तिगत भ्यूको कुरा म गर्दिनँ, यसमा दृष्टिकोणको कुरा गर्दिनँ म, किनभने सरकारले अब यसमा परिमार्जित भएर, परिमार्जन गरेर, समय अनुकूल गरेर जान सक्छ, सरकारको कुरा हो।
ए
तर म भन्छु नागरिकताको कुरामा हामीले केही मापदण्ड बनाउनै पर्छ।
बनाउनै पर्छ,
नागरिकता भनेको सबैलाई थाहा नि, बिहा गरेर आएकै भोलिपल्ट दिनु हुँदैन, त्यसको लागि केही ऐन कानुन बनाएर, एकदम मापदण्ड बनाएर सिस्टममा जानैपर्छ।
लिमिटेसनहरू केही हुनुपर्छ भन्नु छ। हजुर, जानुपर्छ, त्यो पक्षमा हुनु।
विगतमा त हामीलाई थाहा छ नि त, एउटा हातले सिन्दुर अर्को हातले नागरिकता दिने प्रचलन थियो, त्यो अन्त्य हुनुपर्छ जुनसुकै देशको। मैले आज भारतको मात्रै कुरा गरेँ, चिनमा नेपाली युवकहरूले त तपाईँलाई थाहा छ नि, जापानी महिलाहरूसँग बिहा गरेका छन्, गरेका छैनन्? विदेशमा बस्नेहरूले अमेरिकन महिलासँग बिहा गरेका छन्, युरोपमा बस्नेले युरोपमा बस्ने महिलाहरूसँग बिहा गरेका छन्, त्यहाँको नागरिक सबै छन् त।
ग्लोबलाइजेसनमा गइसक्यो, गइसक्यो हो।
विवाह भनेको तपाईँको रुचिको कुरा हो क्या। तपाईँले जुनसुकै देशको युवतीसँग प्रेम गर्न सक्नुहुन्छ अनि बिहा गरेर ल्याउनुहुन्छ,
जस्तो मधेसी नेताहरूले भनिरहनु भएको छ नि त, जस्तो यो दिदी नागरिकता चाहिँ अलिकति सहज नबनाउने हो भने हामीलाई त भारतबाट छोरी नै दिँदैनन् भन्नुभएको छ होइन, त्यसमा चाहिँ तपाईँ त अलिकति बुझ्नु भएको मान्छे, त्यो के त्यस्तै अवस्था हुन्छ?
त्यसमा पनि सहमति हुन्छ, छैन? सहमति हुन्छ। सुन्नुहोस्, होइन, मधेसवादी दल खास गरी भन्ने हो भने जनता समाजवादी पार्टीका शीर्ष नेताहरूसँग मैले कुरा गरेको छु, बाबुराम भट्टराईसँग, उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग, राजेन्द्र महतोसँग। उहाँहरूले पनि त यसपटक त देखाउनु भयो नि त आफ्नो राष्ट्रियता। मान्छेले मधेस बेस पोलिटिकल पार्टीलाई भारतपरस्त भन्थे नि, तर यसपटक राष्ट्रियताको बारेमा त मधेसी नेताहरू झन् राष्ट्रवादी भए नि त।
राष्ट्रिय राजनीतिमा हामी देख्यौँ
देखियो नि त, वा वा राजेन्द्र महतो भनेन, उपेन्द्र यादव भनेन मान्छेले।
एउटा भाषणले गर्दा त भने, तर फेरि पछि भोलिपल्ट जुन यो नागरिकता कुरालाई लिएर त अलिकति फेरि नेगेटिभ पनि भने नि त।
सुन्नुहोस्, राजनीतिमा तलमाथि हुन्छ क्या। एउटा मान्छे सधैँ प्रधानमन्त्री भइरहन्छ र रुसको राष्ट्रपति पुटिन जस्तो नेता हाम्रो देशमा छ। अब पुटिन त 2036मा राष्ट्रपति हुन पाउने भनेर आज समाचार पढिरहेको थिएँ मैले। विकल्पै छैन अझ रुसमा।
नेपालमा चाहिँ त्यो लेभलको नेता नहुनुको पछाडिको कारण चाहिँ के हो त तपाईँको विचारमा भनिदिनुहोस् न।
व्यक्ति स्वार्थ,
नेपालका नेताहरू स्वार्थी छन्, नेपालका नेताहरू स्वार्थी छन् होइन त?
पार्टीका स्वार्थ, नेसनल लिडर चाहियो, राजनेता चाहियो, राजनेता व्यक्तिगत स्वार्थ त्याग्ने, दलीय स्वार्थ त्याग्ने, म देश र जनताको लागि गर्छु, भोग लोभ विलासी जीवन त्याग्ने, व्यक्ति स्वार्थभन्दा माथि उठ्ने, पारिवारिक स्वार्थभन्दा माथि उठ्ने, मेरो छोरालाई प्रधानमन्त्री बनाउँछु, मेरो छोरीलाई मन्त्री बनाउँछु, मेरो छोरीलाई राजदूत बनाउँछु, फलानुलाई चाहिँ फलानुसँग विवाह गराउँछु, म चाहिँ एकदम राजनीतिक रूपमै मन्त्रीसँग प्रधानमन्त्रीसँग नाता जोड्न चाहन्छु भनेर हेर्ने मान्छेले देश बनाउँदैन।
त्यो सबै स्वार्थ त्यागेर
सबै स्वार्थ त्याग्नु पर्यो, पारिवारिक मोह पनि त्याग्नु पर्यो,
जसरी तपाईँ पत्रकारितामा खट्नु भएको छ त्यसरी नेता चाहिँ खट्नु पर्यो भन्नु
इमान्दारिता चाहियो, इमान्दारिता, नैतिकता, सकारात्मक सोच
भनेपछि हाम्रो देशले त्यस्तो नेता कहिले पनि पाउँदैन।
पाउँछ, जन्मिन्छ। भीमसेन थापा जन्मेको देश नेपाल, पृथ्वीनारायण शाह जन्मेको देश नेपाल, बीपी कोइराला जन्मेको देश नेपाल, पुष्पलाल श्रेष्ठ जन्मेको देश नेपाल, धेरै नेताहरू जन्मेको छैन नेपालमा, जन्मेको छैन।
कहिले पाउँछ? कहिले पाउँछ त? कहिले पाउँछ त? तर यो पछिल्लो अवस्थामा नहुनुको कारण चाहिँ के हो त?
पछिल्लो अवस्थामा गिरिजाप्रसाद कोइराला जन्मेको देश नेपाल, मदन भण्डारी जन्मेको देश नेपाल।
भनेपछि गिरिजाप्रसाद कोइरालालाई तपाईँले त्यो लेभलको नेता मान्नुहुन्छ?
गिरिजाप्रसाद कोइराला राम्रो नेता हो।
तपाईँले त्यो लेभलको नेता मान्नुहुन्छ? स्वार्थ थिएन उनमा, उनमा स्वार्थ थिएन।
गणतन्त्र कसले ल्यायो त? सुन्नुहोस् त, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले ल्यायो त? 12 बुँदे सम्झौता प्रचण्डसँग कसले गर्यो त? त्यो कुरा मान्नुहोस् न तपाईँ। सुशील कोइरालाले संविधान दिएर जानुभयो नि होला, मैले नमान्ने? मनमोहन अधिकारी जस्तो इमान्दार निष्ठावान नेता
त्यसो भए ऋषि धमलाजीले सबैभन्दा मान्ने नेता भनेको गिरिजाप्रसाद कोइराला हुनुहुन्छ।
होइन। गिरिजाप्रसाद कोइरालालाई म मान्छु, बीपी कोइरालालाई म मान्छु, मदन भण्डारीलाई मान्छु म, मनमोहन अधिकारीलाई मान्छु म, सबै नेतालाई मान्छु।
त्यस्तो स्पेसिफिक एकजना हुनुहुन्न, सबैजनाले मान्नुहुन्छ।
देश र जनताको लागि काम गर्ने सबै नेतालाई म स्यालुट गर्न चाहन्छु।
अलिकति तपाईँले लगाउनु भएको लुगा र जीवनशैलीको पनि प्रश्नहरू धेरैचोटि आएको थाहा पाएको छु।
के छ?
त्यसमा जस्तो तपाईँको एउटा जिज्ञासा छ क्या मान्छेलाई, यत्रो ठाउँमा संलग्न हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म यस्तो काम गर्नुहुन्छ होइन, इन्कम चाहिँ कति होला त उहाँको भन्ने एउटा सबैमा छ।
केही पनि छैन, जिरो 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 जिरो।
के छ इन्कमै नभइकन काम गरिरहनु भएको छ त?
देश र जनताको काममा व्यस्त पत्र होइन, पैसा म तलब लिन्छु होला, त्यो मेरो दायित्व हो।
यत्रो मिडिया गर्दा एक पैसा आउँदैन।
म रेडियोबाट तलब लिन्छु, होइन रिपोर्टर्स क्लबबाट म तलब लिन्छु, रिपोर्टर्स नेपाल.कमबाट अनलाइन।
अलिकति इन्सपायर्ड गरिदिनुहोस् न नयाँ आउने पत्रकारहरूलाई। हो, जस्तो नयाँ आउने पत्रकारहरूलाई अलिकति इन्सपायर्ड गरिदिनुहोस्, कति कमाइ हुन्छ यसबाट, कति कमाइ हुन्छ त?
म टेलिभिजनको चेयरम्यान छु, प्राइम टाइम टेलिभिजनको। कमाइ केही पनि हुँदैन। पत्रकारले आजको दिनमा कमाइ गर्ने होइन, पत्रकारले जनताको लागि काम गर्ने।
त्यसै भए
कमाइ गर्ने त व्यापारी बने भइगयो नि।
उसको पनि त जीवन त चलाउनु पर्ला नि त।
जीवन चलाउनुको लागि सुन्नुहोस् न, तपाईँसँग इमान्दारिता छ भने जीवन चलाउनुको लागि तपाईँलाई कुनै अभाव हुँदैन।
आजसम्म ऋषि धमलाजीले इमान्दारिता भएर जीवन चलाउनु भएको।
पहिला इमान्दारिता क्या, इमान्दारिता हो चल्छ, सही हातहरू हुन्छन् जति पनि। तपाईँले आजको दिनमा मेरो अन्तर्वार्ता लिइरहनु भएको छ नि त मित्र, तपाईँ मेरो राम्रो पत्रकार हुनुहुन्छ नि त, तपाईँलाई केही समस्या पऱ्यो भने ऋषि धमलाले सहयोग गर्छ गर्दैन?
हजुर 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 गर्नुहुन्छ,
म गर्छु। अनि मलाई केही पऱ्यो भने तपाईँ सहयोग गर्नु चाहिँ गर्नु न, त्यही चल्ने हो जीवन भनेको।
एक आपसको सहयोग चल्नु पर्यो।
सही हातहरू अगाडि बढाउनु, इमान्दारिता, निष्ठा, समर्पण, त्याग, सबै कुरा छोड्ने।
आजसम्म ऋषि धमलाजी सहयोगले चल्नुभयो। जस्तो एउटा अरुण कुमार सुवेदीज्यूको अन्तर्वार्तामा तपाईँको मैले देखेको थिएँ, त्यहाँनिर चाहिँ उहाँले भन्नुभयो कि मलाई ब्लड प्रेसर छ, अलिकति कम स्वरले बोलिदिनुहोस् न भन्नुभयो। तपाईँको यो अलिकति चर्को स्वर आउनुको कारण के हो? यो चर्को स्वर जसलाई पनि त्यसै यो शैलीले फेरि मान्छे ब्लड प्रेसर ठाउँको ठाउँ ढल्यो भने त गाह्रो पर्छ नि, गाह्रो पर्छ नि।
त्यो मेरो शैली हो, मेरो शैली हो। आसन ढल्या छैन। नेताहरू झगडा गर्दाखेरि पनि मैले बसाएर पठाएको छु, अरूले भगाएका छन्। इतिहास साक्षी छ भने यहाँ कुस्ता कुस्ती पर्दा पनि कुनै पनि नेता उठेर गएको छैनन् क्या। आजसम्म सबभन्दा बढी अन्तर्वार्ता लिने मान्छे हो ऋषि धमला। इतिहासमै हेर्नुहोस्, दिनमा म 10 जना 15 जनासँग अन्तर्वार्ता लिन्छु, एउटा नेता उठेर गएको, एउटा नेता भागेको, एउटा नेताले अन्तर्वार्ता दिनु भनेको तपाईँले सुन्नुभएको छ?
एउटा जिज्ञासा मान्छेलाई, जस्तो तपाईँले चाहिँ प्रधानमन्त्री ओलीको अन्तर्वार्ताको लागि निकै प्रयास गरिरहनु भएको छ, तर पाउनु भएको छैन रे भन्ने सुनेको छु, हो यो?
गलत हो। मैले प्रधानमन्त्रीको अन्तर्वार्ता लिनको लागि पत्रकारले चाहिँ पहल गर्छ, जसले पनि गर्छ, तर होइन, मैले यदि चाहेको भएछ नि म भोलि नै लिन सक्छु, तर मैले समय हेरिरहेको छु।
तर सफल हुनुभएको छैन रे त।
अहिले प्रधानमन्त्रीको विभिन्न कार्यतालिका छ। सुन्नुहोस्, प्रधानमन्त्री विभिन्न काममा व्यस्त हुनुहुन्छ। प्रधानमन्त्री बोल्ने भनेको चाहिँ समय आउँछ, अन्तर्वार्ता दिने भनेको प्रधानमन्त्री समय हेरेर दिने, कुन बेला बोल्दाखेरि ठिक हुन्छ देश र जनताको लागि। अब स्थायी समितिको बैठक हुँदैछ, स्थायी समितिको बैठक सकिएपछि म प्रधानमन्त्रीको अन्तर्वार्ता
कसैले भन्नुहुन्छ कि तपाईँको शैलीको कारणले गर्दा चाहिँ नदिनु भयो भन्ने कुरा छ।
भन्नेलाई भन्न दिनुहोस् न। ऋषि धमलाको आफ्नो आइडेन्टिटी छ, सोध्नुहोस् न प्रधानमन्त्री।
होइन, यो कुरा होइन। त्यसो भए प्रधानमन्त्रीसँग तपाईँको अन्तर्वार्ता चाँडै नै आउँछ, चाँडै नै।
आउँछ, आउँछ चाँडै, ढुक्क हुनुहोस्।
कति अवधिभित्रमा आउँछ?
म किन अवधि तोक्नु, अवधि म किन तोक्नु?
कति अवधिभित्रमा
म प्रवक्ता हो र
तोक्न सक्नुहुन्न?
म तोक्दिनँ। म प्रधानमन्त्रीलाई कन्भिन्स गर्छु, उहाँले चाहेको बेला म अन्तर्वार्ता लिन्छु। अन्तर्वार्ता मेरो प्रत्येक दिन प्रधानमन्त्री अन्तर्वार्ता लिने मेरो पनि चाहना होला, तर प्रधानमन्त्रीले चाहेको दिन म अन्तर्वार्ता लिन्छु क्या। उहाँलाई जुन दिन ऋषि धमलासँग कुरा राख्नु परेको छ त्यो दिन प्रधानमन्त्री राख्नुहुन्छ।
जस्तो अलिकति तपाईँले गर्नुभएको भविष्यवाणीहरू आजसम्म मिलेको पनि देखिएको छ, तपाईँ अलिकति विश्लेषण राम्रो गर्नुहुन्छ र भारतमा पनि नरेन्द्र मोदी प्रमा बन्ने जुन विश्लेषण तपाईँले गर्नुभएको थियो त्यो मिलेको थियो है। यसै गरी तपाईँले एउटा जस्तो एमसिसीको बारेमा पनि तपाईँले एउटा विश्लेषण गरिदिनुहोस् न, के हुन्छ यो जस्तो अहिले जसरी विवाद चर्किरहेको छ यो कसरी जाला त आगामी दिनमा?
होइन, एमसिसीको बारेमा सुन्नुहोस् है। अब यसका टिका टिप्पणी व्यापक रूपमा भइसक्यो, गिजलिसक्यो क्या, सबैले गिजलिसके एमसिसीलाई।
तपाईँले पढ्नुभएको छ बुँदा?
एमसिसीको बुदागत रूपमा पढ्दाखेरि जुन किसिमको यहाँ बहस भएको छ नि एमसिसीको बारेमा, यो चाहिँ नेपालको ऐन कानुन र संविधानभन्दा माथि छ। नेपालको चाहिँ अब तपाईँलाई थाहा छ सम्पत्तिमाथि, होइन, यसले चाहिँ अपनत्व खोजेको छ र बौद्धिक सम्पत्तिमाथि अमेरिकाको मात्रै त्यहाँ कानुन लागू हुन्छ, अमेरिकाले जे गर्न चाहेको छ त्यही हुन्छ भन्नेहरू त छन् नि। तपाईँले हेर्नु भएको छ नि, राम्रो अध्ययन त गर्नुभएको तपाईँले, होइन? अनि इन्डो पेसिफिकमा चाहिँ अब लिएर जाने अमेरिकाको रणनीति हो र चिनलाई कमजोर बनाउनको लागि एमसिसी नेपालमा अमेरिका ल्याउन चाहन्छ, अनुमोदन गराउन चाहन्छ भन्नेहरू पनि धेरै छन् र यो राम्रो हो भन्ने पनि धेरै छन्। यो एकदम विकास र समृद्धिको लागि हो, देशको लागि हो भन्नेहरू पनि धेरै छन्, प्रसारण लाइनको लागि हो, सडक विस्तारको लागि हो भन्ने पनि धेरै छन्, होइन?
तपाईँको बुझाइमा, तपाईँको अध्ययनमा चाहिँ के हो? तपाईँको चाहिँ
सुन, यसमा म आजको दिनमा छ नि मेरो आफ्नो दृष्टिकोण म दिन चाहन्न, होइन?
अध्ययन त गर्नुभएको छ नि,
अध्ययन गरेको छु, तर म छ नि, म यो जर्नलिस्ट हो, म एमसिसीको पक्ष र विपक्षमा आफूलाई अहिले उभ्याउन चाहन्न।
पक्ष विपक्ष होइन, त्यसमा एउटा कुरा चाहिँ
मैले बहस गर्छु, सुन्नु सुन्नु, म यो देशको विकास चाहन्छु, राष्ट्रिय हित अनुसार यदि एमसिसी आएको छ भने त्यो अगाडि बढाउनुपर्छ।
ठिक छ, पक्ष र
राष्ट्रियतामाथि यसले प्रहार गर्न खोजेको छ र अमेरिकाले नेपाललाई आजको दिनमा सैन्य गठबन्धनमा लिएर जानको लागि, इन्डो पेसिफिकमा लिएर जानको लागि अनुदान दिएको छ भने नेपालले लिनुहुन्न। सुन्नु सुन्नुहोस्, मैले भनिसकेँ, होइन होइन होइन, सुन्नुहोस्, यसबारेमा छ नि यो नेताहरूले भन्ने कुरा हो, विज्ञहरूले भन्ने कुरा हो।
तपाईँको पढाइबाट चाहिँ के निष्कर्ष आयो त्यो भनिदिनुहोस् न, छ कि छैन त्यो कुरा? छ भनेर छैन भने त नपढिकन गर्ने कुरा भयो नि।
एमसिसीको बारेमा म यति मात्र भन्छु, राम्रो छ भने पारित गरौँ, राष्ट्रहित विपरीत छ भने पारित गर्नु हुँदैन, छलफल गरेको विषय हो यो।
तपाईँले यसमा गर्नुपर्छ अथवा पर्दैन भन्न सक्नुहुन्न, राम्रो छ राम्रो छैन पनि भन्न सक्नुहुन्न।
म अहिले भन्दिनँ, तर राष्ट्रियतामाथि प्रहार गरेको छ, राष्ट्रियतामाथि, देशको स्वाभिमानमाथि यदि यसले प्रहार गर्न खोजेको छ, सैन्य गठबन्धनमा आज नेपाललाई लिएर जान खोजेको छ र साँच्चीकै अमेरिकाको रणनीति हो नेपालमा प्रवेश गरेर अमेरिकन सेना नेपालमा ल्याएर नेपालको छ नि सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि प्रहार गर्न खोजेको छ नि, त्यो एमसिसी लिन सकिँदैन।
तपाईँको यसमा स्पष्ट धारणा यही हो।
एकदम देशको विकास र समृद्धिको लागि हो भने एकदम अमेरिकाले साँच्चीकै भित्रदेखि नै नेपालको प्रगति चाहेको छ विकासमा भने लिन पनि पर्छ, अनुदान हो लिनुपर्छ, अनुदानको म विरोधी होइन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
हस्।